बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। नेपाल सम्भावनाको अथाह खानी भएको देश मानिन्छ। नेपाललाई प्रकृतिले पनि दिल खोलेर माया गरेकी छिन्। भूबनौट, मौसम, जडीबुटीदेखि लिएर कृषिजन्य उत्पादनसम्मका लागि यो देश उत्कृष्ट मानिन्छ। देश संघीय संरचनामा गएपछि नेपालका यिनै सम्भाव्यता पहिचान गरी आर्थिक विकासतर्फ अघि बढ्ने मिठो सपना हामी देखिरहेका पनि छौँ। हाम्रो देशमा कतिपय यस्ता योजनाहरू अनि त्यससँग सम्बन्धित तथ्याङ्कहरू कागजमा भने राम्रैसँग संरक्षित हुन्छन्, तर वास्तविकता भने अर्कै। आजको कार्यक्रम बाइलाइनमा एउटा यस्तै प्रसङ्ग।
सरकारी तथ्याङ्कमा मात्र भेटिन्छ झापाको चिया बगान। 3702 हेक्टर जमिनको बगान धान खेत बन्दै। ठूला किसान र उद्योगपतिका कारण साना किसान मर्कामा। झापाको चिया बगानबारे एक्सक्लुसिभ कभरेज।
नगदे बालीको रूपमा लिइएको चिया खेती नेपालको पूर्वी जिल्लाहरूको प्रमुख आय स्रोत समेत हो। हुन त नेपालमा चिया खेती सुरुवातको 143 वर्ष इतिहास रहेको छ, तर चिया खेतीको विकास र विस्तार भने सन् 70को दशकबाट मात्र केही अघि बढ्न थालेको हो। सरकारले नेपाल चिया विकास निगमको स्थापना गरी चिया विकासलाई केही प्रोत्साहन गरेपछि बिस्तारै निजी स्तरबाट समेत चिया खेतीको सुरुवात भयो। लगानीको वातावरण मिल्दै जानु र सरकारले पनि प्रोत्साहन गरेपछि भने नेपालको पूर्वी क्षेत्रमा चिया खेती राम्रैसँग फस्टायो पनि। देशभित्र मात्र नभई बाहिर पनि निर्यात गरेर प्रशस्तै आर्जन गर्न सकिने भएपछि साना किसानहरू पनि यसतर्फ आकर्षित हुन थाले। तर पछिल्लो समय चिया खेती भइरहेको भनेर सरकारी तथ्याङ्कमा देखिने जमिन मासिन थालेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालमा चिया खेतीको इतिहास करिब 143 वर्ष पुरानो रहेको छ। सन् 1862मा कर्नेल गजराज सिंह थापाले चीनबाट उपहार स्वरूप प्राप्त चियाको बिरुवा इलामको इलाम चिया बगानमा रोपेपछि नेपालमा चिया खेतीको प्रारम्भ भएको हो। चियाको उक्त बिउ चीन सरकारले प्रथम राणा प्रधानमन्त्री जंगबहादुर राणालाई उपहार दिएका थिए। सोही समयको हाराहारीमा भारतमा पनि चिया खेतीको प्रारम्भ भएको थियो। त्यसपछि सन् 1950को दशकसम्म नेपालमा चियाको विकास हुन सकेन। पछि सन् 1970को दशकबाट चिया खेतीको विकास र विस्तारले हल्का गति लिन थालेको छ। सन् 1966मा नेपाल सरकारले चियाको विकास, प्रवर्धन लगायतका सम्पूर्ण कुरा हेर्न नेपाल चिया विकास निगमको स्थापना गर्यो। सन् 1960मा पूर्वी तराईको झापामा निजी स्तरमा चिया खेतीको सुरुवात भयो। त्यसै गरी इलामको फिक्कल क्षेत्रमा सन् 1979 र झापामा सन् 1990को दशकमा कृषक स्तरमा चिया खेतीको सुरुवात भएको हो। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र प्राप्तिपछि मात्रै नेपालमा लगानीको वातावरण खुकुलो हुँदै गयो र यसको सकारात्मक प्रभाव चिया क्षेत्रमा पनि पर्यो। फलस्वरूप विक्रम सम्वत 2016 सालमा झापा जिल्लाको रडीगैया डाँडामा बुधकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगान स्थापना भयो। त्यस्तै सरकारी स्तरमा पनि विक्रम सम्वत 2023 असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना भयो। सुरुवाती दिनहरूमा प्रशोधन कारखानाको अभावमा दार्जिलिङकै कारखानाहरूलाई हरियो पत्ती बेच्नुपर्ने अवस्था थियो। यस कुरालाई ध्यानमा राखी विक्रम सम्वत 2035मा इलाममा र त्यसको केही वर्षपछि झापाको सोत्तिममा पहिलो पटक प्रशोधन कारखाना स्थापना गरियो। विक्रम सम्वत 2035 देखि 2045 को एक दशकमा नेपाल चिया विकास निगमले साना कृषकहरूलाई पनि चिया खेतीमा लाग्न धेरै प्रोत्साहनका कार्यक्रमहरू गरेका छन्। त्यस बेलाकै प्रोत्साहनले गर्दा साना किसानहरूले पनि चिया खेती गर्न थाले। झापामा मात्रै अहिले साना किसानको मात्रै 3702 हेक्टर जमिनमा चिया खेती गरेको तथ्याङ्क छ। तर यो तथ्याङ्क केवल तथ्याङ्कमा मात्रै सीमित बनेको छ।
दर्शकवृन्द, झट्ट हेर्दा तपाईलाई यो लाग्न सक्छ यो कुनै उजाड मरुभूमि भएको ठाउँ हो। तर दर्शकवृन्द नझुकिनुहोस्, यो ठाउँ त्यही ठाउँ हो जहाँ केही समय अगाडि हरिया मुना भएका कलिला कलिला चियाका बोटहरू रहेका थिए। तर त्यही चियाको बोटबाट जुन मुना टिपेर किसानहरूले बेच्ने गर्छन्, त्यो मुनाको उचित मूल्य नपाएपछि साना किसानहरूले चिया मासेर त्यो जमिनलाई पुनः धान खेतमै परिणत गरिरहेका छन्।
3702 हेक्टर जमिनमा साना किसानले गरेको चिया खेती अहिलेसम्म धमाधम मासिँदैछ। अहिले यी चिया बगानहरू कतै घारी बनेका छन् त कतै सबै चियाका बोटहरू मारेर धान खेतीमा परिणत गरिँदैछ। यसको एउटै मात्र कारण हो, साना किसानहरूले आफूले उत्पादन गरे बराबरको लागतसम्ममा पनि मूल्य नपाउनु।
अब अहिले त 5 रुपियाँ 6 रुपियाँ हुँदै हुँदै 2-3 वर्ष चिया टिपायो भने अनि खन्न थालेँ मैले, सबै दाउरामा दिएँ। भाउ भएन, टिपेर लान छोडेँ, पैसा दिँदैन, लगेपछि भाउ पनि हुन छोड्यो, अनि कारण त्यो भयो। अहिले 2 साल भयो, 3 साल भयो, पहिले 26 रुपियाँ किलोसम्म पुग्यो यसको भाउ। अब अहिले भाउ हुनु छोड्यो। अब त्यसै कारणले दबाई मूल्यले गर्दाखेरि अलिक विदेशमा जान छोड्यो भन्ने भयो कि त्यसैले पनि अहिले भाउ अर्थोडक्स चिया बुँदा पाहाडतिरको धेर हो।
साना चिया किसानका अनुसार उनीहरूले आफूले लगानी गरेर उत्पादन गरेको चियाको लागत मूल्य समेत आउन छाडेपछि चिया बगान मास्न थालेको बताउँछन्। ठूला चिया किसान अर्थात् जसको चिया बगान पनि छ अनि आफ्नै प्रशोधन गर्ने कम्पनी पनि छ, उनीहरूले साना किसानलाई दबाएर कम मूल्य दिने गरेको गुनासो साना किसानहरूले गरेका छन्।
आम पब्लिकले यत्रो दुःख गरेर यत्रो उ गरेर लगाएको चिया मास्नु पर्दा हामीहरूलाई पनि बहुत दुःख लागेको छ। अब यो कुरालाई हामीहरूले बार बार कुरा उठाउँदा पनि यो कुरा सुनवाई भएन। सुनवाई नभएपछि हामीले दिन प्रतिदिन गर्दै जाँदाखेरि भाउ गिर्दो स्थितिमा भयो। दिन प्रतिदिन 6 रुपियाँ 7 रुपियाँसम्ममा बेच्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि अब 5 रुपियाँ टिपिङ, 3 रुपियाँ भाडा, हामीहरूले अब अरू लगाएको जुन हामीहरूले लगानी गरेको कसरी उठाउने त्योतिर हामी जानुपर्ने स्थिति भयो। मास्नुपर्ने बाध्यतामा पुग्नु पर्यो हामीहरूले।
यसरी ठूला भनिएका चिया बगानका ठेकेदारहरूले आफ्नो एकाधिकार र आफू अनुकूल हरियो चिया पत्तीको मूल्य निर्धारण गरिदिएकै कारण साना किसानहरूले चिया खेती छोडेर अरू नै विकल्प रोज्न बाध्य बनेका छन्।
कागजी तथ्याङ्क त छ, तर चिया बगान भनेर दर्ता गरिएका जमिन कतै घारी बनेको छ त कतै धान खेत। लागत अनुसारको मूल्य समेत नपाएपछि र बारम्बार सम्बन्धित निकायको ध्यान त्यता केन्द्रित गराउने प्रयास गर्दा समेत सुनवाई नभएपछि गर्नु पनि त के? आखिर किन मर्कामा परेका छन् साना किसान? यसरी बगानका बगान नै मासिँदा पनि किन चुप छ सम्बन्धित निकाय? चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम।
नेपाल चिया तथा कफी विकास बोर्डको तथ्याङ्कमा झापामा मात्र जम्मा 11,443 हेक्टर जमिनमा चिया खेती गरिएको छ, जसमध्ये 3,718 हेक्टर जमिनमा साना किसानहरूले चिया खेती लगाएका छन्। तर आफूले लगाएको चिया बजारमा पुर्याउन सक्दैनन् साना किसानहरू। त्यसका लागि भर पर्नुपर्ने हुन्छ ठूला किसानको नै। एक त आफ्नो उत्पादन बजार पुर्याउन नै अरूमा भर पर्न पर्ने, त्यसमाथि पनि हरेक वर्ष चियाको मूल्य घट्दै जाने। अनि किन आक्रोशित नहुन् त साना किसानहरू?
नेपाल चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार झापामा जम्मा 11,443 हेक्टर जमिनमा चिया खेती गरिएको छ, जसमध्ये 3,718 हेक्टर जमिनमा साना किसानहरूले चिया खेती लगाएका छन्। 3,718 हेक्टर जमिनमा लगाइएका चियाहरूको हरियो पत्ती बेच्न भने ठूला चिया किसानहरूले चलाएको कम्पनीमा नै जानुपर्छ, जुन साना किसानका लागि टाउको दुखाइको विषय बनेको छ, किनकि ठूला किसानले साना किसानबाट सहजै चिया खरिद गर्न चाहँदैनन्। होइन भने हरेक वर्ष चियाको मूल्य किन घट्दै जान्छ? साना किसानहरूको आक्रोश यसैमा हो। उनीहरू झापामा चियाको ठेक्का लिएर बसेकाहरूले गर्दा आफूहरूले चियाको उचित मूल्य नपाएको गुनासो गर्छन्। ठूला किसानहरू जसले हरियो पत्तीको प्रशोधन समेत गर्ने कम्पनी खोलेर बसेका छन्, उनीहरू साना किसानहरूले हरियो चिया पत्ती उत्पादन नगरे हुन्थ्यो भन्ने चाहन्छन् र साना किसान उपेक्षित मूल्य निर्धारण गर्ने गरेको साना किसानहरूको गुनासो छ। यसमा सरकारी मातहतमा रहेको र साना किसानहरूलाई सधैँ चिया खेती गर्न आवश्यक पर्ने कर्जा, बिउ, बेर्ना, रासायनिक मल, कीटनाशक औषधि, औजार, इन्धन, प्राविधिक सेवा आदिको आपूर्तिको व्यवस्था गर्ने गराउने बोर्डको कर्तव्य भित्रै पर्छ, तर बोर्डले व्यवस्था गरेको साना किसानहरूको गुनासो छ।
अरूको मूल्यमा बेच्नु परेको छ। हामीले अब पटक पटक साना चिया साना किसानको उसबाट लडाइँ लड्यौँ, आन्दोलन गऱ्यौँ। भारतीय बजार मूल्यभन्दा 5 रुपियाँ कम राखेर हाम्रो चियाको पत्तीको मूल्य दिन हामी स्वीकार गर्छौँ भनेर भन्यौँ। तर चिया कफी विकास बोर्ड र यहाँका ठुला उद्योगपतिले हामीलाई जहिले पनि चपेटामा राखेर त्यो मूल्य हामीलाई दिन नसक्ने वातावरण सिर्जना गरेको र यहाँका राजनीतिक दलले पनि खासै सपोर्ट साना किसानलाई नगरेको कारणले गर्दाखेरि साना किसानहरू अधिकांश यो बैगुनधुरा क्षेत्रका चाहिँ अधिकांश साना किसानहरूले चिया फाँडिसके। अहिले तपाईँले देखिहाल्नुभयो, यही 5 बिघा जमिन 10 बिघा मध्येमा अलिकति बाँकी छ। साना किसान चिया सङ्घको सदस्य नै भएको कारणले गर्दाखेरि मैले लगाएको 3.5 बिघा बाँकी छ। भविष्यमा सहकारी उद्योग सञ्चालन भयो भने हाम्रा दिन पनि आउँछन् भनेर पर्खेर बसिरहेको छौँ।
हरियो चिया पत्तीको मूल्य नपाएपछि यहाँका साना चिया किसानहरूले चिया बगान मासेर पुनः धान खेतीमै फर्केका छन्। चियाका बगानहरू मासेर अहिले धमाधम धान फलाउने खेत बनाउन थालिएको छ।
झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 9 मा अवस्थित बैगुनधुरामा मात्रै यहाँका साना किसानहरूले चिया खेतीका लागि करिब यहाँको 52 बिघा जमिन खेर फालेका छन्। 52 बिघा यहाँको जमिनमा चिया लगाएर आम्दानी गर्ने उद्देश्यले यहाँ चिया बगान लगाइएको थियो, चियाको खेती गरिएको थियो। तर उचित मूल्य नपाएपछि अहिले यहाँ गरिएका चिया बगानहरू, यहाँ सुरु गरिएका चिया बगानहरू सबै यसरी जङ्गलमा परिणत हुँदै गएका छन् भने केही ठाउँमा बगान मासेर पुनः धान खेती नै गरिरहिएको छ।
उचित मूल्य नपाएपछि कृषकहरू यतिसम्म निराश बनेका छन् कि अब मूल्य दिन्छु भने पनि चिया नलगाउने स्थितिमा पुगेका छन्। लगानी बराबरको मूल्य समेत नउठेपछि किसानहरू निराश बन्न थालेका हुन्।
अब टिप्न जन पाइँदैन, अब जन लाउँ 3 रुपियाँ भन्छ, जनलाई दिएर हामी के खाने, मिलले के भाउ दिन्छ, अनि यो सुक्ती घटाइदिन्छ, अनि हामीले उल्टै तिर्नुपर्ने हो पैसा त। गाडी भाडा हामीले तिर्नु परेन, दिनेलाई पनि पुगेन, अनि हामी के खानु? मैले चाहिँ अब फाँडिदिएको। के भयो भने त अब चिया हुनेहरू दाजुभाइहरूले खानुहुन्छ होला होइन, मूल्य भयो भने, भएन भने त मैले त धान यो अघि भयो नि पछि भयो नि यो धान।
झापामा मात्र वार्षिक 1,84,62,432 केजी हरियो चियापत्ती उत्पादन हुन्छ। यो उत्पादनमा साना किसानको मुख्य भूमिका देखिन्छ। वार्षिक उत्पादनको 37.57% चिया साना किसानले उत्पादन गर्दै आएका छन्।
ठूला माछाका अघि साना माछा निरीह बने जस्तै झापाका साना किसानहरू पनि यति बेला निरीह बनेका छन् ठूला किसानका अघि। प्रसङ्ग बाँकी नै छ, यो एकैछिनको विश्रामपछि। झापाका साना किसानहरू जसको चिया खेतीमा झन्डै 38% को उत्पादन योगदान छ, किन उनीहरू अहिले बगान मास्दैछन्? के ठूला किसान वा उद्योगीहरूकै कारण हो त उनीहरू मर्कामा परेका? चिया खेतीमा संलग्न रहेका साना किसानका समस्या समाधानतर्फ सरकारको ध्यान नगएकै हो त? के छ योजना प्रोत्साहनका लागि? आउनुहोस् हेरौँ यो रिपोर्ट।
झापामा 11,473 हेक्टर जमिनमा चिया खेती गरिएको छ, जसमध्ये 3,718 हेक्टर जमिनमा साना किसानहरूको चिया बगान छ। वार्षिक 1,84,62,432 केजी हरियो चिया उत्पादन गरेको झापामा साना किसानहरूबाट मात्रै जम्मा उत्पादनको 37.57% साना किसानले उत्पादन गर्दछन्। तर उनीहरूले उत्पादन गरेको हरियो चिया पत्तीको उचित मूल्य नपाउनुको एउटै कारण हो, उनीहरूको आफ्नै प्रशोधन गर्ने कारखाना छैन। आफूले उत्पादन गरेको सबै हरियो चिया ठूला चिया किसान अर्थात् उद्योगी कहाँ लगेर बेच्नुपर्छ, जसको चियाको बगान पनि आफ्नै छ अनि प्रशोधन गर्ने कारखाना पनि। झापामा साना किसानहरूले आफै चिया प्रशोधन गर्ने कारखाना खोल्नका लागि सहकारी पनि गठन गरे। एक्लै ठूलो लगानी गर्न नसकिने भए पनि उनीहरूलाई सरकारले समेत 50% अनुदान दिने शर्तमा आफै प्रशोधन गर्ने कम्पनी खोल्न अभिप्रेरित गरिएको हो। सरकारले सहकारी मार्फत प्रशोधन कारखाना खोल्न र 50% लगानी समेत गरिदिने घोषणा भएपछि अहिले झापामा 5वटा सहकारीले सबै साना किसानलाई एकीकृत गरी तत्कालै 2वटा र थप 2वटा प्रशोधन फ्याक्ट्री खोल्ने काम चलाइरहेको छ।
5वटा सहकारी बन्दै गरेको, 4टा एउटा पृथ्वीनगरमा बनेर उनीहरू उत्पादनमा आइसकेको छ। 3टा नेपाल सरकारको 50-50 कार्यक्रम अन्तर्गत वैशाख जेठसम्म यो सञ्चालन आउँछ। एउटा चाहिँ राष्ट्रिय सहकारी विभाग सहकारी डिभिजन अन्तर्गत सुरेन्द्रनगर सहकारीको एउटा बन्दैछ र उसले पनि कार्यक्रम चाहिँ मिनी प्लान्ट, सानो अर्थोडक्स प्लान्ट भनेर उसले सुरु गरेको छ र उनीहरूको अलिक ढिलो होला र 3टा हाम्रो पाराखोपीको र बाहुनडाँगीको यो जेठसम्म आउँछ, सञ्चालन आउँछ। अब यो किसानको न्यूनतम मूल्य यो सञ्चालनमा आएपछि पनि दिन सक्छ कि सक्दैन भन्ने कुरा, यसलाई कुन रूपमा यसलाई लान सक्छ भन्ने कुराहरू चाहिँ दुईटै फ्याक्टर, तिनवटा फ्याक्टर भनौँ, किसान र अब अहिलेको सरकार र हामी यो सहकारी संस्था सञ्चालन गर्ने सञ्चालकहरू, यी तिनवटाले महत्त्वपूर्ण जिम्मेवारी भूमिकाहरू निर्वाह गर्नुपर्छ र यी तिनवटा अङ्गहरू चल्यो भने चाहिँ किसानले एक खालको मूल्य प्राप्त गर्न सक्छन्।
झापामा साना किसानले उचित मूल्य नपाएको खबर नयाँ भने होइन। उचित मूल्य नपाएकै कारण विक्रम सम्वत 2058 सालदेखि साना किसानले आन्दोलन समेत गरे। पटक पटक आन्दोलन भयो, पटक पटक सम्झौता पनि भयो। भएको सम्झौता कार्यान्वयन भएन अनि फेरि आन्दोलन हुन्छ। यसरी पटक पटक गर्दै अहिलेसम्म पनि उचित मूल्यका लागि आवाज उठाइ नै रहेका छन् साना किसानहरूले। तर उद्योगपति अर्थात् ठूला किसानहरूको कारणले गर्दा आफूहरूको आन्दोलनले सार्थकता नपाएको साना किसानको नेतृत्व गर्ने निकायको भनाइ छ।
प्रत्यक्ष रूपमा हामीले सार्थकता पाएका छौँ भएर चाहिँ हामीले हरियोपत्तीको मूल्यलाई व्यवस्थापन गर्न चाहिँ हालसम्मको मितिमा हामीले सकिरहेका छैन। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा हामीले सार्थकता पायौँ भनेर ठोकुवा गर्न चाहिँ अलिक कठिनै होला। तर पनि हामी एउटा कुरामा के कुरा भन्न सक्छौँ भन्दाखेरि हामीले 18 वर्षदेखि गरेको लडाइँले, आन्दोलनले हाम्रो सङ्घर्षका कार्यक्रमहरूले हाम्रो झापा जिल्लामा चिया व्यवसायलाई व्यवस्थापन गर्ने ठाउँमा वर्तमानको अवस्थासम्म ल्याइपुर्याउँदाखेरि सकारात्मक दृष्टिकोणहरू राखेर हामीले विश्लेषण गर्ने हो भने हामीले राम्रै उपलब्धिहरू प्राप्त गरेका छौँ भनेर भन्न सक्ने आधारहरू छन्।
लगानी अनुसारको प्रतिफल नआउँदा साना किसान निराश बनेका छन्। यो समस्याप्रति साना किसानहरू संगठित हुन नसक्नु पनि एउटा मुख्य कारण भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाइ छ।
बोर्डले अधिकार भन्नुभन्दा पनि साना किसान जसरी अब अगाडि बढ्न खोजिएको छ, साना किसानहरू चाहिँ एक सङ्गठित तरिकाले एक आपसमा सङ्गठित भएर अगाडि बढेको अवस्थामा जुनसुकै कुरामा पनि हामीले टेवा सुविधा दिनलाई हामी तत्पर अथवा कुनै पनि राज्यलाई दिन सक्ने कुरा हो। तर यसमा के छ कि अब साना किसानहरू नै एक सङ्गठित नभएको अवस्था पनि कतै कतै महसुस भइरहेछ र उहाँले सङ्गठित गराउनलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ पहलहरू नै हामीले गरिरहेको अवस्था छ। र यो साना किसान चाहिँ एकजुट भएर अगाडि बढेदेखि यो चियाको जुन समस्यालाई चाहिँ अलिकति सल्भ हुने चाहिँ हामीलाई लागिरहेको छ।
हो, साना किसानहरूमा पनि एकता नभएको भान भने हुन्छ नै। झापामा करिब 3500 साना किसान भए पनि सहकारी संगठनमा भने 1000 पनि साना किसान संगठित नभएको संघ र संस्थाहरूले जनाएका छन्। तर संगठित वा असंगठित सबै साना चिया किसानहरूको समस्या एउटै हो, लगानी अनुसारको प्रतिफल अर्थात् सामान बजार भाव। तर संगठित वा असंगठित सबै साना चिया किसानहरूको समस्या एउटै हो, लगानी अनुसारको प्रतिफल अर्थात् समान बजार भाव।
अहिले बनिरहेको ऐनको संशोधन गर्नुपर्ने माग र चिया उत्पादन गर्नका लागि लगाइएको लगानी बराबरको मात्र भए पनि मूल्य निर्धारण गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। र अहिले भएको स्थानीय सरकार र प्रदेश सरकारले आफ्ना पक्षमा केही नयाँ ऐन संशोधन गरेर हाम्रा लागि केही राहत गरिदिन्छ कि भन्ने साना किसानहरूले अपेक्षा राखेका छन्।
वार्षिक उत्पादनको 37.57% चिया साना किसानले उत्पादन गर्दै आइरहेको तथ्याङ्क रहेको छ। तर जसरी चिया बगानहरू खेतमा परिणत हुँदैछन् अनि केही जंगलमा, त्यसतर्फ समयमै ध्यान नजाने हो भने झापामा रहेका चिया बगानहरू सरकारी तथ्याङ्कमा मात्र रहने निश्चित छ। आजलाई बाइलाइनको प्रस्तुति यति। झापा सहकर्मी भूमिराज पराजुलीलाई धन्यवाद। आजको बाइलाइन उत्पादनमा सहयोग पुर्याउन हुने सहकर्मी राधिका जोशी र दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।